एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म शारदा थापा र सांकेतिक समाचारमा हुनुहुन्छ निकेतन श्रेष्ठ। कार्यक्रम हो Hot News Express. No break no ad. हामी ब्रेक लिँदैनौँ र समाचार दिन्छौँ तीव्र गतिमा निरन्तर। एबीसी न्युजको फरक र स्पेशल प्याकेज हो hot news express. Hot news एक्सप्रेसबाट तपाईँले हाम्रो देशको तातो अवस्था र त्यसको इन्स्ट्यान्ट प्रभाव आंकलन गर्न सक्नुहुन्छ।
Hot News Express.
प्रधानमन्त्री केपी शर्मा ओलीले कर्णालीको विकासको लागि सरकारले योजना बनाइरहेको बताउनु भएको छ। प्रधानमन्त्री ओलीको सम्मानमा मध्यपश्चिम विश्वविद्यालयले आइतबार आयोजना गरेको कार्यक्रममा उहाँले कर्णाली प्रदेशको सिमाना दक्षिणी छिमेकी भारतसँग नजोडिएकोले उत्तरी छिमेकी चीनसँग जोडिएका सबै नाका खोल्नुपर्ने बताउनुभयो। विकट भूगोलको कारण अहिलेकै अवस्थामा सबैजनालाई विकासको पूर्वाधार पुर्याउन मुस्किल भएकोले प्रधानमन्त्री ओलीले यस क्षेत्रमा आधुनिक ढंगले बस्ती विस्तार गर्नुपर्ने जोड दिनुभयो। कर्णालीलाई यातायात, सञ्चार, स्वास्थ्य, शिक्षा सबै प्रकारले देशको मूलधारमा जोड्ने बताउँदै प्रधानमन्त्री ओलीले यसै प्रदेशबाटै समृद्धिको यात्रा सुरु गरिने प्रतिबद्धता व्यक्त गर्नुभयो। मध्यपश्चिमाञ्चल विश्वविद्यालयका उपकुलपति डाक्टर उपेन्द्र कोइरालाले कुनै पनि विद्यार्थीको शिक्षामा विकासको लागि विभिन्न किसिमका तालिम र पढाइमा प्रतिस्पर्धा गर्ने वातावरण सृजना गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले प्राविधिक शिक्षाको विकासमा जोड दिनुपर्ने बताउनुभयो। नेपाली कंग्रेसका शीर्ष नेताहरूले पार्टीभित्र रहेको गुट उपगुटको कारण निर्वाचनमा अपेक्षित परिणाम आउन नसकेको बताएका छन्। प्रजातान्त्रिक प्राध्यापक संघ नेपालले आइतबार काठमाडौँमा गरेको कार्यक्रममा उनीहरूले अब पार्टीलाई मजबुत बनाउन एकताबद्ध भएर अघि बढ्नुपर्ने बताएका छन्। कंग्रेस सभापति शेरबहादुर देउवाले पार्टीलाई सबल र सफल बनाएर अघि बढाउन एक हुनुको विकल्प नभएको बताउनुभयो। निर्वाचनको परिणाम कंग्रेसका लागि अहिलेसम्मकै ठूलो चुनौती भएको भन्दै उहाँले अन्तर्घात गर्नेलाई कारवाही गर्नुपर्ने बताउनुभयो। त्यस्तै वरिष्ठ नेता रामचन्द्र पौडेलले कंग्रेसको नेतृत्वमा संविधान जारी हुँदा सिद्धान्तले जिते पनि निर्वाचनमा हार्नुको कारणको खोजी गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले सरकारको पछिल्लो क्रियाकलाप लोकतन्त्र बाहिरको रहेको भन्दै सबैले खबरदारी गर्नुपर्ने बताउनुभयो। त्यस्तै महामन्त्री शशाङ्क कोइरालाले पार्टीभित्रको गुट उपगुट अन्त्य नभएसम्म पार्टी समृद्ध र बलियो बन्न नसक्ने उल्लेख गर्नुभयो। गुट उपगुटकै कारण सत्तामा हुनुपर्ने कंग्रेस अहिले प्रतिपक्षमा बस्नु परेको उहाँको भनाइ छ। कार्यक्रममा प्रजातान्त्रिक प्राध्यापक संघ नेपालले लामो समयसम्म प्राध्यापन क्षेत्रमा लागेका प्राध्यापकहरूलाई सम्मान गरेको थियो। सरकारले 15 दिनभित्र सबै तहमा आवश्यक कर्मचारीको व्यवस्था गर्ने भएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले निजामती कर्मचारीलाई योग्यता क्षमता अनुसार निर्धारण गरिएको पदमा जाने गरी 15 दिनभित्र आवेदन दिन आह्वान गर्नुभयो। आइतबार काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले तोकिएको कार्यक्षेत्रमा गएर काम गर्न कर्मचारीलाई पुनः सचेत गराउनुभयो। मन्त्री पण्डितले निजामती सेवा ऐनले गरेको व्यवस्था अनुसार सबै निजामती कर्मचारीले आफ्नो कार्ययोजना क्षेत्रमा गएर काम गर्नुपर्ने प्रस्ट्याउनुभयो। मन्त्री पण्डितले कर्मचारीहरूले कार्यथलोमा राजनीति गरे सही नहुने चेतावनी पनि दिनुभयो। उहाँले कर्मचारीहरूलाई काम बाहेक अन्य गतिविधि सामेल हुन नदिने दावी गर्नुभयो। मन्त्री पण्डितले कर्मचारीहरूलाई स्वैच्छिक अवकाश दिने काम तत्कालको लागि स्थगित गरिएको पनि बताउनुभयो। मन्त्री पण्डितले सरकारले राजनीतिक पूर्वाग्रहको आधार कर्मचारीहरूमाथि कुनै पनि खालको व्यवहार नगर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। ऊर्जा तथा जलस्रोत मन्त्री वर्षमान पुनले विद्युतको लाइसेन्स ओगटेर बस्ने कम्पनीको लाइसेन्स खारेज गर्ने चेतावनी दिनुभएको छ। मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा मन्त्री पुनले 5 वर्षदेखि लाइसेन्स ओगटेर बसेका कम्पनीहरूको सूची तयार पारी खारेज गर्ने चेतावनी दिनुभयो। उहाँले लाइसेन्स झोलामा राखेर बस्ने दिन समाप्त भएको बताउनुभयो। विद्युतको लाइसेन्समा विकृति देखिएको उल्लेख गर्दै मन्त्री पुनले त्यसको अन्त्य गर्ने, अब लाइसेन्स वैज्ञानिक र काम गर्नेले मात्र पाउने प्रस्ट्याउनुभयो। उहाँले विगतमा लाइसेन्स लिने तर काम नगर्नेहरूको खोजी मन्त्रालयले गरिरहेको र त्यसको विस्तृत विवरण छिट्टै सार्वजनिक हुने बताउनुभयो। राष्ट्रिय सभाले प्रदेश र स्थानीय तहको सरोकारलाई सम्बोधन हुने गरी समिति बनाउने भएको छ। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिनाले प्रदेश र स्थानीय तहको सरोकारमा छलफल गर्न समिति बनाउने विषयमा छलफल भइरहेको जानकारी दिनुभएको हो। आइतबार सिंहदरबार स्थित आफ्नो कार्यकक्षमा प्रतिक्रिया दिँदै उहाँले प्रदेश र स्थानीय तहको सरकारलाई सम्बोधन गर्न आवश्यक परे उनीहरूसँग सोझै छलफल गर्ने कार्यादेश सहितको समिति बनाउन लागि प्रस्ट्याउनुभयो। राष्ट्रिय सभा नियमावली मस्यौदा समितिले समितिहरू निर्माणको विषयमा छलफल गरिरहेको छ। अध्यक्ष तिमिल्सिनाले मुलुकको विधि, सुशासन र सरकारलाई प्रभावकारी बनाउने विषयमा राष्ट्रिय सभाले आवश्यक परे स्थानीय तहको समेत सुझाव लिने गरी समिति बनाउन लागि बताउनुभयो। राष्ट्रिय सभाले सभामा निर्णयार्थ पेश गरिएका सबै प्रस्तावहरू सर्वसम्मतिमै पास गर्ने योजना बनाएको छ। अध्यक्ष तिमिल्सिनाले सर्वसम्मत हुन नसकेका विषयमा भने बहुमतबाट निर्णय लिनुको विकल्प नरहेको प्रस्ट्याउनुभयो। राष्ट्रिय सभालाई विवादमा आउन नदिन लोकतान्त्रिक विधिसम्मत ढंगले दायित्व निर्वाह गर्ने बताउनुभयो। अध्यक्ष तिमिल्सिनाले ऐन कानून निर्माणमा राष्ट्रिय सभा केन्द्रित हुने पनि बताउनुभयो। सरकारले राष्ट्रिय आर्थिक गणना कार्यक्रमलाई सफल बनाउन सबैमा अपील गरेको छ। केन्द्रीय तथ्याङ्क विभागले प्रथम राष्ट्रिय आर्थिक गणना कार्यक्रमलाई सफल बनाउन सबैमा आह्वान गरेको हो। सरकारले पहिलो पटक नेपालमा आर्थिक गणना अभियान कार्यक्रम सुरु गरेको छ। मुलुकको समग्र आर्थिक विषयवस्तुको एकै समयको तथ्यपरक विस्तृत सूचना तयार पार्न आर्थिक गणना अभियान सुरु गरिएको विभागका महानिर्देशक सुमन राज अर्यालले प्रस्ट्याउनुभयो। आर्थिक सर्वेक्षण हुने गरेको भए पनि आर्थिक विषयको विस्तृत सूचनाको अभाव रहेकोले यस वर्षबाट त्यसलाई पूर्ति गर्न आर्थिक गणना सुरु गरिएको पनि उहाँले बताउनुभयो। वैशाख 1 गते नयाँ वर्षको अवसर पारी सुरु गरिएको आर्थिक गणना ज्येष्ठ 31 गतेसम्म हुनेछ। आर्थिक गणनाले आर्थिक नीति बनाउन महत्त्वपूर्ण निर्वाह गर्ने महानिर्देशक अर्यालले बताउनुभयो। मुलुकको नीति निर्माणमा गणनाले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने विभागले जनाएको छ। मुलुकमा भएको आर्थिक गतिविधि, लगानी र त्यसले दिएको प्रतिफलको गणनाले वस्तुनिष्ठ सूचना हुने पनि महानिर्देशक अर्यालले बताउनुभयो। नेपालमा औपचारिक रूपमा तथ्याङ्क सङ्कलन गर्न सुरु गरिएको करिब 110 वर्ष भयो। विगतका अनुभवहरूको आधारमा अब भरपर्दो तथ्याङ्क सङ्कलन गर्न आर्थिक गणना सुरु गर्न लागि विभागले जनाएको छ। अब पालो हट रिपोर्टको।
Hot News Express.
विद्यालय भर्ना अन्तर्गत सरकारले विद्यालय जान छुटेका बालबालिकालाई भर्ना गर्न सुरुवात गरेको छ। सरकारले हामी सबैको इच्छा अनिवार्य निशुल्क आधारभूत शिक्षा भन्ने नारा तय गरेको छ। देशैभरका बालबालिकालाई शिक्षाको उज्यालोबाट वञ्चित नगराउन सरकारवाला पक्षले आग्रह गरेका छन्।
Hot News Express.
शिक्षा मन्त्रालयले विद्यार्थी भर्ना तथा पाठ्यपुस्तक वितरण अभियानमा साथ दिन आम नागरिकमा आग्रह गरेका छन्। सबैको हात र साथले मात्रै यो अभियान सफल हुने मन्त्रालयको भनाइ छ। शिक्षा मन्त्रालयमा गरिएको पत्रकार सम्मेलनमा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलले राष्ट्रिय अभियानलाई सफल पार्न सबैको भूमिका उत्तिकै महत्त्वपूर्ण हुने भएको हुँदा सबैले आआफ्नो क्षेत्रबाट भूमिका निर्वाह गर्नुपर्ने बताए। उनले देशभर सञ्चालन गर्ने अभियान भएको हुँदा सबैले स्वयंसेवी र अभिभावकीय दायित्व निर्वाह गर्न पनि आग्रह गरे।
5 गते एउटा चाहिँ त्यस्तो चाहिँ भर्ना दिवसको रूपमा यसलाई मनाउने भनिरहँदाखेरि यो प्रक्रिया चलिराखेको हुन्छ। उत्कर्ष जस्तो चाहिँ हामीले 5 गते बनाउन खोजेका छौँ। त्यसैले तपाईँहरू पनि यसमा सामेल भइदिनुहोस् भन्ने मेरो सबैलाई अनुरोध छ।
संघ, प्रदेश र स्थानीय तहसँग परामर्श गरेर तयार पारिएको रोडम्यापको आधारमा शिक्षाको संरचना बनाइने मन्त्री पोखरेलले बताए। अनिवार्य शिक्षा र विषयगत सुधार गर्नुपर्ने विषयमा छलफल गरी निचोटमा पुगिने उनले बताए। अन्तर्क्रिया कार्यक्रममा मन्त्री पोखरेलले कुनै पनि समुदायमा बालबालिका विद्यालय भर्ना नभएको भेटिएमा सञ्चार क्षेत्रले गजगजाउनु पर्ने जिकिर गरे।
राष्ट्रसेवक सबै राजनीतिज्ञहरू, कर्मचारीहरू, जनप्रतिनिधिहरू जो जो हुनुहुन्छ हैन, उहाँहरू सबैलाई यो सामुदायिक सार्वजनिक शिक्षालाई मजबुत बनाउन ल्याउनुपर्छ भन्ने मैले आफ्नो रोडम्यापमा पनि राखेको छु र मेरो यो बारेमा चाहिँ कार्यान्वयनको लेभलमा लैजानलाई अब श्रृङ्खलाबद्ध छलफलका प्रक्रियाहरू सुरु हुन्छन्।
वर्ष 2075मा सबै बालबालिकालाई विद्यालय भर्ना गर्ने लक्ष्यको साथ यो अभियान सञ्चालन गरिएको मन्त्री पोखरेलको तर्क छ। यो अभियानलाई रोल मोडलको रूपमा विकास गर्ने मन्त्री पोखरेलको भनाइ छ।
विद्यालयबाट वञ्चित भएका पिछडिएका समुदायको बालबालिका खोजबिन गरी पकेट क्षेत्र घोषणा गरिँदै बालबालिका विद्यालयमा भर्ना गर्ने मन्त्रालयको योजना रहेको मन्त्री पोखरेलले बताए।
भर्ना नभएका बच्चाहरूको सबै जिम्मेवारिता सरकारले जिम्मा लिइहाल्दछ। त्यस कारण यो भर्ना मात्रै चाहिँ यो टिकाउसँग सम्बन्धित, यो सुनिश्चिततासँग सम्बन्धित विषय छ।
प्रदेश नम्बर 2 को जनकपुरमा बसेको बैठकले सबै बालबालिकालाई विद्यालयमा ल्याउने वातावरण सुनिश्चित गराउन सार्थक भूमिका खेलेको मन्त्री पोखरेलको तर्क छ। उनले तराई, मधेस र दलित समुदायका बालबालिका विद्यालय जानबाट वञ्चित भएको बताए। बालबालिकाहरूलाई विद्यालय नपठाउने जुनसुकै समुदाय र भूगोलमा भए पनि जनचेतना फैलाउने कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने उनले बताए। मन्त्री पोखरेलले सरकारी कर्मचारी र शिक्षकहरू घर दैलोमै पुगेर भर्नाको लागि आह्वान गर्ने र विद्यालय पोसाक समेत उपलब्ध गराइने बताए।
अहिले यसपटक एउटा बच्चालाई भर्ना गर्दाखेरि 6000 रुपियाँ मोटामोटी तपाईँले जम्मा गर्नुभयो भनेदेखि गर्न सकिने रहेछ। दुई जोर कपडा, अलिकति स्टेसनरी खर्च, अलिकति दिवा खाजा, यो चाहिँ मलाई यो 6 लाख रुपियाँ मुख्य सचिवको वरिपरि जो जम्मा भएको छ त्यो सन्दर्भमा भनेकोबाट थाहा पाएको हुँ।
विद्यालय तहको शैक्षिक तथ्याङ्क 2074 अनुसार सर्लाही, धनुषा, रौतहट, पर्सा, बारा, कपिलवस्तु लगायतका तराईका जिल्लाहरूमा तुलनात्मक रूपमा धेरै बालबालिकाहरू विद्यालयबाट वञ्चित रहेको तथ्याङ्क छ। विद्यालय जानबाट वञ्चित भएका बालबालिकाहरूका लागि देशैभर भर्ना अभियान सञ्चालन गरिएको पोखरेलको भनाइ छ। सामुदायिक र सार्वजनिक शिक्षालाई बलियो बनाउन गुणस्तरीय शिक्षामा जोड दिनुपर्ने आजको आवश्यकता भएको मन्त्री पोखरेलको भनाइ छ। गुणस्तरीय शिक्षाको लागि बजेटको महत्त्वपूर्ण भूमिका हुने भएकाले अर्थ मन्त्रालय र प्रधानमन्त्री कार्यालयसँग छलफल गर्ने मन्त्री पोखरेलले बताए।
यो विद्यार्थीहरूको भर्ना एउटा अभियान हो, यसैको एउटा श्रृङ्खला हो। हामीले अलि ठुलो लेभलमा अर्को वर्षसम्ममा हामी अस्ति पनि मैले भनेको थिएँ अनिवार्य शिक्षा ऐन ल्याइसक्छौँ। अहिले आएकालाई टिकाइराख्ने कुरा हुन्छ र कुन कुन विषयमा कहाँ कहाँ हामीलाई जरुरी पर्छ, हामी हाम्रो सरकारको बजेट, साझेदारीकाहरू मोडेलहरू पनि यसभित्र अवलम्बन गर्छौँ। एउटा दृष्टान्त यो अहिले विद्यार्थी भर्ना पनि हो भनेर बुझिदिनु पर्दछ।
सरकारले सबैको लागि शिक्षा कार्यक्रम अन्तर्गत अभियान सञ्चालन गरे पनि अझै पनि 5 देखि 9 वर्ष उमेर समूहका 2.8% बालबालिकाहरू विद्यालय बाहिर नै रहेको सरकारी तथ्याङ्क छ। तसर्थ यो अभियान नाममात्रैको अभियान नबनोस्। दूरदराजका विद्यालयको ढोकासम्म नदेखेका बालबालिकाहरूका लागि विद्यालय पुर्याउने पुल बन्न सकोस्। क्यामेरामा श्याम गौरवका साथमा एबीसी रिपोर्टर सचिता बुढाथोकी, काठमाडौँ।
Hot News Express.
लामो समयपछि स्थानीय तहमा जनप्रतिनिधि आएपछि नागरिकले उनीहरूसँगै धेरै अपेक्षा गरेका थिए। आफूले चुनेर पठाएका प्रतिनिधिहरूले अनुभूति हुने खालका परिवर्तन गर्छन् भन्ने आशा नागरिकमा छ। तर आधारभूत आवश्यकता नै पूरा गर्न नसकेपछि गुल्मीको रेसुङ्गा नगरपालिकावासीले भने स्थानीय सरकारसँग गुनासोको थुप्रो लगाएका छन्।
Hot News Express.
राजनीतिक दलहरूले सिंहदरबारको अधिकार गाउँमा पुगेको बताउँदै आएका छन्। यसको अर्थ स्थानीय तहमा नै सम्पूर्ण अधिकार दिइएको छ। तर गुल्मीको रेसुङ्गा नगरपालिकाको कार्यशैलीले सिंहदरबारको अधिकार गाउँसम्म पुग्न नसकेको देखिन्छ। जनप्रतिनिधिले स्थानीय सरकार सञ्चालन गरेको लामो समय भए पनि कुनै परिवर्तनको प्रत्याभूति नभएको सेवाग्राहीहरूको गुनासो छ। जिल्लाकै पुरानो नगरपालिका भए पनि रेसुङ्गामा अस्तव्यस्त ट्राफिक, भत्किएका सडक, लोडसेडिङ, अस्वस्थ खानेपानी रहेको बताउँछन् गुल्मी उद्योग वाणिज्य सङ्घका महासचिव तारा प्रसाद भूषाल।
पछिल्लो पटक चाहिँ हामीले रेसुङ्गा नगरपालिकालाई गुल्मी जिल्लालाई समग्र हिसाबमा र खास गरी नगरपालिकालाई पनि हामीले कसरी विकास गर्न सकिन्छ, यहाँ धेरैभन्दा धेरै चाहिँ मानिसहरूलाई कसरी उतार्न सकिन्छ भनेर केही प्लानहरू अगाडि सारेका थियौँ र सोही अनुरूप हामीले पछिल्लो पटक अहिले तेस्रो गुल्मी महोत्सव आयोजना गऱ्यौँ र यहाँ हामीले करिब 1 लाख जनालाई चाहिँ यस रेसुङ्गा नगरपालिकामा उतार्यौँ। यसले गर्दाखेरि अलिकति यो पर्यटनको क्षेत्रबाट चाहिँ रेसुङ्गा नगरपालिकालाई विकास गर्न सकिन्छ कि भन्ने धारणा पनि हामीले विकास गरेका छौँ।
नगरपालिकामा विद्युत लगायतका समस्या रहेको स्वीकार्छन् नगर प्रमुख दिल्लीराज भूषाल। नगर प्रमुखका अनुसार रेडी तमघास सडक र तमघासभित्रको सडक जीर्ण छन्। यस्ता समस्या आफूले नजिकबाट नियालिरहेको र त्यसलाई प्राथमिकताका आधारमा सकेसम्म छिट्टै समाधान गर्ने नगर प्रमुख भूषालको भनाइ छ।
केही पैसाहरू बजेट चाहिँ सफल स्वीकृति गरेर सफल हुन गइयो। अनि पछि कहिले आउला बजेट, कहिले आउला बजेट भन्दा बजेट नदिएर फेरि गएर बजेट यसको सहमति गरेर स्वीकृति बनाएर आएको छ। यसको टेन्डर प्रक्रिया, कोटेसन प्रक्रियामा जाँदा र हाम्रा प्राविधिकलाई धेरै वडामा अलि बिजी भएको कारणले अलि ढिला भएको छ।
नगरपालिकाभित्र बसोबास गर्ने नागरिकलाई सुविधा दिने दायित्व नगरपालिकाको हो, तर शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन, भौतिक पूर्वाधारबारे नगरपालिका गम्भीर नभएको नागरिकहरूको गुनासो छ। नागरिकको यस्तो गुनासो छिट्टै सम्बोधन हुने बताउँछन् नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत मुक्तिराम अर्याल।
रेसुङ्गा नगरपालिकालाई सुक्खाग्रस्त क्षेत्र घोषणा गर्ने निर्णय कार्यपालिकाले गरेको छ र हामी चाहिँ नगरसभामा लाँदैछौँ त्यसलाई। त्यहाँबाट निर्णय गरेर हामीले एउटा विधिवत रूपमा त्यसलाई चाहिँ अगाडि बढाउनेछौँ। हामीले कार्यालयहरूसँग र माथि विभागहरूसँग हामीले छलफल गरेका छौँ। यो प्रक्रियाबाट ल्याउनुहोस् भन्नुभएको छ र यसलाई गरेर हामीले केही समयमा तुरुन्तै त नहोला, तुरुन्तै पनि केही अल्पकालीन केही हामीले स्ट्राटेजीहरू अपनाउन सक्छौँ।
लामो समयपछि जनप्रतिनिधिले स्थानीय सरकार सञ्चालन गरेकाले नागरिकले परिवर्तन छिट्टै चाहेको प्रमुख जिल्ला अधिकारी गोपाल अर्याल बताउँछन्। त्यसैले ठोस योजना बनाएर कार्यान्वयन गर्नुपर्नेमा प्रमुख जिल्ला अधिकारी अर्यालको जोड छ।
विशेष गरेर 5 वर्षको लागि यहाँहरूले एउटा चाहिँ रणनीतिक योजना चाहिँ छिटो बनाउन सक्नुभयो भने काम गर्न सजिलो हुन्छ। तपाईँहरूको 5 वर्षको भिजन के हो, मिसन के हो, गोल के हो, स्ट्राटेजीहरू के हुन् र त्यसमा हासिल गर्न खोजेका टार्गेटहरू के हुन् भन्ने कुरा चाहिँ क्लियर कट रूपमा आउनु पर्यो। तपाईँले मास्टर प्लानको कुरा त गर्नुभयो, मास्टर प्लान अलिकति डिटेल रूपमा आउनुपर्ने डकुमेन्ट पनि होला, त्यसले धेरै किसिमका स्टडिजहरू पनि गर्नुपर्ने किसिमका कुराहरू होला, तर तपाईँले निश्चित एउटा टार्गेटसहित चाहिँ तपाईँ स्ट्राटेजिक प्लान चाहिँ लिएर आउन सक्नुभयो भने काम गर्न सजिलो हुन्छ।
आफूले चुनेर पठाएका प्रतिनिधि महसुस हुने परिवर्तन गरोस् भन्ने नागरिकको चाहना छ। उनीहरू आधारभूत सुविधा स्थानीय सरकारले पूरा गरोस् भन्ने चाहन्छन्। त्यसैले नागरिकको चाहनालाई स्थानीय सरकारले ठोस योजना बनाएर पूरा गर्न आवश्यक छ। ABC reporter Humakant Pokharel, Gulmi.
Hot News Express.
अब पालो ट्विट अफ the डेको। समसामयिक विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताले व्यक्त गरेका विचार र प्रतिक्रियालाई हामी ट्विट अफ the डेमा प्रसारण गर्छौँ। समसामयिक विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताले पोस्ट गरेका विचारहरू आजको ट्विट अफ the डेमा समावेश गरिएको छ। मदन रेग्मीले पोस्ट गरेका छन् ट्विटर वालमा, आफ्नो मातृभूमि नेपाल आज पनि विदेशीको कब्जामा रहेको मर्माहत अवस्था देखेर सधैँ चिन्तित रहने र देशको पूर्ण स्वतन्त्रताको लागि जीवज्यान दिन तत्पर रहेका नेपाली देशभित्र हुन् वा बाहिर, उहाँहरूलाई मेरो नयाँ वर्षको शुभकामना। बाबुराम भट्टराईले पोस्ट गरेका छन् ट्विटर वालमा, आफ्नो देशका सुरक्षाकर्मीलाई विदा गरेर विदेशतिर हानिएको त बेङ्गलोरमा कर्नाटक सरकारले अगुवा पछुवामाथि एम्बुलेन्स समेत थपेर पो पठाएछ। बर्मा गए पनि कर्मसँगै भनेको यही हो कि कसो। रमेश अधिकारीले पोस्ट गरेका छन् ट्विटर वालमा, फेवा नगरका प्रभावशाली सांसद नै पर्यटन मन्त्री भएको बेलामा फेवाताल प्रदूषित र साँगुरो भएको अनुभवबाट राम्रा समयमै त्यस्ता गतिविधिहरू रोकियोस् र प्रदूषित फेवाताल पनि सफा गर्न सकिन्छ भन्ने मान्यता थपियोस्। राजीवले पोस्ट गरेका छन् ट्विटर वालमा, माइतीघर मण्डलामा प्रदर्शन गर्न नपाउने रे, आउनुहोस् यसको विरोधमा भोलि माइतीघरमा जम्मा हौं। निलाम्बर आचार्यले पोस्ट गरेका छन् ट्विटर वालमा, कस्तो अचम्म, शक्ति छ भन्दैमा जसले जहाँ आक्रमण गरे पनि भयो, न संयुक्त राष्ट्रसङ्घ सुरक्षा परिषद चाहियो न त अन्तर्राष्ट्रिय कानूनको कुनै आधार, कस्तो यो 21औं शताब्दी। तीर्थ प्रसाईले पोस्ट गरेका छन् ट्विटर वालमा, मिडियामा मधेसको यति त्रास छ कि त्यहाँ हुने बलात्कारलाई पनि बलात्कार लेख्न सक्दैनन्, मधेसलाई विभेद गरेको आरोप लाग्छ भनेर डरले काँप्ने मिडिया हुन्जेल केही हुन्छ। सिराहामा जबरजस्ती करणीका घटना बढे, यस विरुद्ध प्रहरीले 3 महिने अभियान चलाउने रे। What on the earth is जबरजस्ती करणी।
सक्नुहुन्छ। साथै आफूलाई लागेका कुनै पनि विषयमा मेन्सन गर्न सक्नुहुन्छ। तपाईले गरेको उत्कृष्ट ट्विटलाई हामी ट्विट अफ the डेमा प्रसारण गर्छौँ। विज्ञापन रहित समाचारको स्पेशल प्याकेज हट न्युज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौँ, समाचार मात्र दिन्छौँ तीव्र गतिमा। विज्ञापन रहित तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज सँगै रहनुहोला। नमस्कार।